Hello, good morning guys from Swargadwari. हामी चाहिँ स्वर्गद्वारीमा आइपुगेर बसेको। हिजो राति 12 बजे आइपुगेको थियौँ, ढिला भएको थियो, आएर बसेको। अहिले चाहिँ 7 बजे बिहान नुहाइधुवाइ गरेर फ्रेस भएर निक्लेको। अब हामी हवन गर्न जान्छौँ। हवन गरेर आएर मन्दिर घुमेर सबै घुमेर अनि फर्किन्छौँ। मन्दिर चाहिँ यता छ, यहाँबाट जाने हो। यता छ मन्दिर चाहिँ, एकदम रमाइलो छ यहाँ चाहिँ।
स्वर्गद्वारी समुद्री सतहबाट करिब 2200 मिटर उचाइमा रहेको रमणीय धार्मिक क्षेत्र हो। यहाँबाट देखिने हरिया डाँडाकाँडा, चिसो हावा, जङ्गल, चराचुरुङ्गीको आवाज र बिहानको सूर्योदयले जो कोहीलाई मोहित बनाउँछ। कल्पना गर्नुहोस्, बिहानको समय छ, मन्दिर परिसरमा घन्टी बजिरहेको छ, हवन कुण्डबाट धुवाँ बिस्तारै आकाशतिर उडिरहेको छ, बौद्धिक मन्त्रको ध्वनि चारैतिर गुन्जिरहेको छ, सयौँ गाईहरू शान्त रूपमा चरिरहेका छन्, भक्तजनहरू नाङ्गो खुट्टाले मन्दिरतर्फ उक्लिरहेका छन्। यस्तो वातावरणमा पुगेपछि मन आफै श्रद्धाले भरिन्छ। आजको यो भिडियोमा हामी केवल दर्शन मात्र गर्ने छैनौँ। हामी स्वर्गद्वारीको इतिहास, यस नामको रहस्य, यहाँसँग जोडिएको पौराणिक कथाहरू, महान सन्त 108 श्री महाप्रभु हंसानन्द गिरीको जीवन, अखण्ड यज्ञ, गौशाला, गुफा, मेला पर्व, प्राकृतिक सौन्दर्य र स्थानीय विश्वासबारे विस्तारमा जान्नेछौँ। यदि तपाईँ भविष्यमा स्वर्गद्वारी आउने योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसले तपाईँलाई यात्रा मात्र होइन, यस पवित्र स्थानको आत्मिक महत्त्व पनि बुझ्न मद्दत गर्नेछ। स्वर्ग अर्थात् देवताहरूको दिव्य लोक र द्वार अर्थात् ढोका वा प्रवेश गर्ने मार्ग, यी दुई शब्द मिलेर बनेको स्वर्गद्वारीको अर्थ हुन्छ स्वर्ग जाने ढोका। यद्यपि यसको प्रत्यक्ष ऐतिहासिक प्रमाण छैन, तर स्थानीय जनविश्वास, धार्मिक परम्परा र पुस्तौँदेखि सुनिँदै आएका कथाअनुसार यो स्थान अत्यन्त पवित्र मानिन्छ। सबैभन्दा चर्चित विश्वास महाभारतकालीन पाण्डवहरूसँग जोडिएको छ। महाभारत युद्ध समाप्त भएपछि पाण्डवहरूले राज्य त्याग गरी मोक्ष प्राप्तिका यात्रामा निस्किएको वर्णन धार्मिक परम्परामा पाइन्छ। त्यस क्रममा उनीहरूले हिमाली क्षेत्र हुँदै स्वर्गारोहणको यात्रामा लागेका थिए भन्ने विश्वास छ। स्वर्गद्वारी क्षेत्रका धेरै श्रद्धालुहरूका अनुसार पाण्डवहरूको त्यो आध्यात्मिक यात्रासँग यो स्थानको सम्बन्ध पनि रहेको मानिन्छ। त्यसैले यस क्षेत्रलाई स्वर्ग पुग्ने पवित्र मार्गको प्रतीकका रूपमा सम्मान गरिन्छ। अर्को रोचक विश्वास के पनि छ भने यहाँ सच्चा मनले पूजा, प्रार्थना र सेवा गर्ने व्यक्तिको मनोकामना पूरा हुन्छ भन्ने जनआस्था छ। त्यसैले नेपालका विभिन्न जिल्ला मात्र होइन, भारतका विभिन्न स्थानबाट पनि भक्तजन यहाँ दर्शन गर्न आउने गर्छन्। स्वर्गद्वारीको वर्तमान धार्मिक पहिचान महाप्रभु हंसानन्द गिरीसँग गहिरो रूपमा जोडिएको छ। उहाँलाई स्वर्गद्वारीको पुनर्जागरण गर्ने महान सन्तको रूपमा श्रद्धापूर्वक सम्झिन्छन्। जनश्रुति अनुसार उहाँको बाल्यकालको नाम नारायण गौतम थियो। सानैदेखि उहाँमा भगवानप्रति गहिरो आस्था, साधना र वैराग्यको भावना थियो। अन्य बालबालिका जस्तै खेलकुदमा भन्दा पूजा, ध्यान र आध्यात्मिक जीवनतर्फ उहाँको झुकाव बढी थियो। उमेर बढ्दै जाँदा उहाँले सांसारिक मोहभन्दा आध्यात्मिक मार्ग रोज्नुभयो। विभिन्न पवित्र तीर्थस्थल भ्रमण गर्दै साधना गर्नुभयो र अन्ततः प्युठानको यो शान्त पहाडी क्षेत्रमा आइपुग्नुभयो। त्यतिबेला आजको जस्तो मन्दिर, आश्रम वा ठूलो धार्मिक केन्द्र यहाँ थिएन। चारैतिर घना जङ्गल, प्राकृतिक वातावरण र एकान्त थियो। यही स्थान उहाँलाई तपस्याका लागि उपयुक्त लाग्यो।
कठोर तपस्या, ध्यान र साधनापछि उहाँले यहाँ धार्मिक गतिविधि सुरु गर्नुभयो। बिस्तारै स्थानीय मानिसहरू उहाँप्रति आकर्षित भए। उहाँको सरल जीवन, करुणा र सेवाभावले धेरै श्रद्धालुहरूलाई प्रभावित गर्यो। महाप्रभुले एउटा विशेष सन्देश दिनुभयो, धर्म भनेको केवल पूजा होइन, सेवा पनि हो। विशेष गरी उहाँले गौसेवा, यज्ञ, सत्य, अहिंसा र मानव सेवालाई अत्यन्त महत्त्व दिनुभयो। उहाँकै प्रेरणाबाट स्वर्गद्वारीमा अखण्ड यज्ञ सुरु भएको मानिन्छ। यो यज्ञ निरन्तर रूपमा सञ्चालन हुँदै आएको धार्मिक परम्परा हो। भक्तजनहरूका लागि यो केवल धार्मिक अनुष्ठान मात्र होइन, आस्था र निरन्तरताको प्रतीक पनि हो। महाप्रभुले यहाँ गौशालाको पनि विकास गर्नुभयो। उहाँको विश्वास थियो कि गाईको सेवा गर्नु पुण्यको काम हो। त्यसैले आज पनि स्वर्गद्वारीमा सयौँ गाईको संरक्षण र सेवा गरिन्छ, जुन यस स्थानको विशेष पहिचान बनेको छ। समयसँगै उहाँको ख्याति नेपालभर फैलियो। टाढा टाढाबाट मानिसहरू उहाँको दर्शन गर्न, आशीर्वाद लिन र आध्यात्मिक मार्गदर्शन प्राप्त गर्न आउन थाले। आज पनि स्वर्गद्वारी पुगेका भक्तजनहरूले महाप्रभुको समाधिस्थलमा श्रद्धापूर्वक नमन गर्छन्। धेरैले उहाँको जीवनलाई त्याग, तपस्या र सेवाको प्रेरणादायी उदाहरणका रूपमा लिन्छन्। स्वर्गद्वारीको सबैभन्दा ठूलो विशेषता यहाँ सञ्चालन हुने अखण्ड यज्ञ हो। अखण्ड अर्थात् नरोकिने, निरन्तर चलिरहने। यही कारणले यो यज्ञलाई स्वर्गद्वारीको आध्यात्मिक धड्कन मानिन्छ। भक्तजनहरूको विश्वास छ कि निरन्तर गरिने यज्ञले वातावरणलाई पवित्र बनाउँछ, मानव समाजमा शान्ति, सद्भाव र सकारात्मक ऊर्जा फैलाउँछ। यज्ञमा घिउ, समिधा, तिल, जौ र अन्य धार्मिक सामग्री अर्पण गरिन्छ। वैदिक मन्त्रसँगै गरिने हवनले सम्पूर्ण वातावरणलाई आध्यात्मिक बनाइदिन्छ। स्वर्गद्वारीको अर्को महत्त्वपूर्ण विशेषता यहाँको गौशाला हो। यहाँ सयौँ गाईहरूको संरक्षण र सेवा गरिन्छ। महाप्रभु हंसानन्द गिरीले गौसेवालाई धार्मिक जीवनको महत्त्वपूर्ण अङ्ग मान्नुभएको थियो। हरेक बिहान गाईलाई घाँस, दाना र पानी खुवाइन्छ। बिरामी गाईहरूको उपचार गरिन्छ। यहाँ आउने धेरै भक्तजनहरूले गाईलाई चारा खुवाउने, सेवा गर्ने वा गौ सेवाका लागि दान गर्ने गर्छन्। धेरैका लागि यो पनि एक प्रकारको पुण्य कार्य हो।
हामी चाहिँ मन्दिर दर्शन गरेर अब गौशाला जानु लागेको। गौशाला गाव विश्वस्य मातर श्री स्वर्गद्वारी महाप्रभुद्वारा संस्थापित विक्रम सम्वत 1952 सुरक्षित गौशाला। गौशाला चाहिँ यहाँ चाहिँ लगभग 400-500 गाई छन् यहाँ। गौशाला यो। आफूले ल्याएको पिठो चाहिँ हामीले चाहिँ हालिदिने हो। यसरी राखिदिने, यहीँ दान गर्ने। तपाईँले गाईको लागि केही ल्याइदिनु भएको छ गौदानको लागि भने यहीँ राखिदिनु पऱ्यो। यसरी लिएर आएको हुन्छ नुन पिठोहरू यसरी राख्ने हो।
यदि तपाईँ स्वर्गद्वारी पुगिसक्नु भएको छ भने आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्। तपाईँलाई त्यहाँको कुन कुरा सबैभन्दा मन पर्यो? यदि अझै जानुभएको छैन भने जान चाहनुहुन्छ कि चाहनुहुन्न, हामीलाई अवश्य बताउनुहोस्। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै धार्मिक, ऐतिहासिक तथा पर्यटन सम्बन्धी भिडियोहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। घन्टीको आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको सूचना तपाईले सबैभन्दा पहिलो पाउन सक्नुहोस्। आजको यात्रामा अन्तिमसम्म साथ दिनुभएकोमा तपाई सबैलाई हृदयदेखि धन्यवाद। ओम नमः शिवाय, जय स्वर्गद्वारी, जय नेपाल। फेरि अर्को रोचक यात्रा र नयाँ जानकारी सहित भेटौँला। नमस्कार।